नमस्कार, आज मिति 2075 साल फागुन 5 गते आइतबारको दिन म जनी कुमार र्यामोचो थुलुङ राईको तर्फबाट मेरो युट्युब च्यानल जनी राईमा हार्दिक सेवा हौवा टक्राउन चाहन्छु। आज म तपाईहरूलाई धर्म नछाड नामक कविता प्रस्तुत गर्न गइरहेको छु। कविताको भाव र प्रस्तुति मन पराइदिनु भयो भने सब्सक्राइब नगरिदिनु भएका भए मेरो युट्युब च्यानललाई सब्सक्राइब गरी बेल बटनमा दबाई लाइक, सेयर र कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मेरो कविता यसरी सुरु हुन्छ। चाहे तिमीले जिसस क्राइस्ट मान या त ब्रह्मा, विष्णु, महेश वा बुद्ध, मोहम्मदलाई मान, तर मेरो विश्वासको आधार मामचिनी, पाप्चिनी, सुम्निमा, पारुहाङलाई गाली नगरिदेऊ। चाहे तिमीले मन्दिर, चैते, गुम्बा या त मस्जिदभित्र पूजा प्रार्थना गर, तर मेरो आस्थाको धरोहर तोसीखोमभित्र युङकिली तीर्थधाम तीन चुलोलाई अपमान नगरिदेऊ। चाहे तिमीले बाइबल, वेद, पुराण, त्रिपिटक, पुस्तक, कुरानलाई पढ, तर मेरो आस्थाको खम्बा मुन्धुमलाई नफ्याँकिदेऊ, नच्यातिदेऊ। चाहे तिमीले क्रस, मूर्ति या त चन्द्र वा चित्र आकृतिलाई पूजा गर, तर मेरो आस्थाको प्रतीक पिता पुर्खा तीन चुलोलाई नउखेलिदेऊ। चाहे तिमीले जेरुसलेम, पशुपति, केदारनाथ, मक्का, मदिनालाई तीर्थधाम ठान, तर मेरो आस्थाको केन्द्रबिन्दु तायाजुङलाई दूषित नगरिदेऊ। चाहे तिमीले पुर्खाको आत्मा भेट्न हेभन, स्वर्ग या कुनै ठाउँको कल्पना गर, तर मेरो आस्थाको राजधानी बोलेमदेल कटुन्जेलाई हेला नगरिदेऊ। चाहे तिमीले इसाई, हिन्दू या त इस्लाम धर्मलाई मान, तर मेरो विचारले मानेको मुद्धुमी धर्मलाई हस्तक्षेप नगरिदेऊ। जुनसुकै धर्म मान, तिम्रो स्वतन्त्रता छ। संविधानले धर्म स्वतन्त्रता दिएको छ। सबैलाई सबैको धर्ममा समानता छ। प्रचार प्रसार तिम्रो धर्मको तिम्रै समूहमा, तर मेरो धर्मलाई जथाभावी गाली नगरिदेऊ। सायद तिम्रो धर्ममा मृत्यु हुन्न, बिरामी हुन्न, काम गर्नु पर्दैन। तिम्रो प्रभुले सबै पुर्याइदेलान्। अजम्बरी जीवन बिताउलाउ। मलाई कुनै लोभ लालच छैन। तिम्रो कुटिल भाषाले मेरो मुटु कहिले छुन्न। आऊ, बस मेरो घरमा, खाऊ, सुत, जाऊ। मेरो परिवार, पितृ र नरनाथलाई चित्त दुखाउने गरी कहिल्यै नआऊ। विजातीय धर्मकाण्ड गर्नु संस्कार, कुलपित्र अनि धर्म रिदमलाई बलात्कार गर्नु हो। धर्म, आस्था र रीतिरिवाजलाई छाड्नु भनेको आफ्नै आमालाई बलात्कार गर्नु सरह हो। त्यसैले मैले मेरो पिता पुर्खाको धर्म, संस्कार र रीतिरिवाजलाई परिवर्तन गर्नु छैन। आमाको बलात्कार सरहको पाप गर्नु छैन। मलाई मेरै तोसीखोमको माया छ। मेरो तीन चुलोको धेरै महत्त्व छ। उभौली उँधौली पर्वको औधी माया छ। मतिभ्रष्ट हुने कामको कुरै नगर। जाति मास्ने, भाषा मास्ने, लोली बोली निमोठ्ने, कुल पितृ विनाश गर्ने विनाशकारी कुरा गर्दै नगर। सक्छौ पुर्खाको सम्मान गर्न सिक। मातापिताको अपमान नगर। विदेशीको गुलामी बन्न छाड। आफ्नै पहिचान के हो बुझ्न सिक। आफ्नो अस्तित्व आफैले निमिट्यान्न नपार। तिम्रो आन्द्रामा जाँडको लेउ अझै बाँकी छ। तिम्रो दाँतमा आठाने पूर्वे पूजा गर्दाको सुँगुरको मासु अड्किएको टुक्रा अझै बाँकी छ। तिम्रो श्वास नलीमा रक्सीको गन्ध अझै आउँदैछ। तिम्रो नसा नसामा तोङ्माको रस अझै बगिरहेको छ। छाडी ती सबै नक्कली बकवास, व्यर्थैमा अरूलाई बिगार्ने काम अरू कहिल्यै नगर।
नगर कहिले आफन्तको मायालाई बगर, आऊ हातमा हात काँधमा काँध लगाऊ। देवालुङ बोचेलुङ ngopचेलुङ जिमारी माङछारी जाउमा ख्लिउमा खोक्चेलिप तोसिकोम भूमे ढेला भुम देवमाताको इतिहास बचाऊ, आफ्नो इतिहास बचाऊ, आफ्नोपनको विकास गरौँ, सँगै हिँड्यौँ, सँगै बसौँ, सँगै खाउँ, सँगै रमाउँ र सँगै मरौँ। आफ्नो पिता पुर्खाको परम्परा, इतिहास र परिश्रमको संरक्षण गरौँ। देवालुङ बोचेलुङ ngopचेलुङ जिमारी माङछारी जाउमा ख्लिउमा खोक्चेलिप तोसिकोम भूमे ढेला भुम देवमाताको इतिहास बचाऊ, आफ्नो इतिहास बचाऊ, आफ्नोपनको विकास गरौँ, सँगै हिँड्यौँ, सँगै बसौँ, सँगै खाउँ, सँगै रमाउँ र सँगै मरौँ। आफ्नो पिता पुर्खाको परम्परा, इतिहास र परिश्रमको संरक्षण गरौँ। तिम्रो विगतदेखि र हालसम्मको अस्तित्व जोगाउन आऊ पहिले जस्तै सास फेर्न, बोल्न, मनको जुइना बचाउन, आफैलाई लात हान्न र खुइलाउन छोडौँ। आफ्नै फुलबारी अबदेखि आफैले गोडौँ भन्दै कविता अन्त गर्दछु र फेरि पनि मेरो युट्युब च्यानल हेरी सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।